एल क्लासिको फुटबल दुनियाँमा कसैको लामो हिस्टोरी छ भने त्यो हो एल क्लासिको, लामो राइभलरी छ भने त्यो हो एल क्लासिको। र यसको आइडेन्टिटी फरक छ, यसको हिस्टोरी फरक छ र यसको आइडियोलोजी फरक छ। That's why यो म्याचलाई त्यति इम्पोर्टेन्ट दिइन्छ र यो म्याचमा भएको अन the field र अफ the फिल्डका क्रियाकलापलाई केलाइन्छ। र हामीले देख्छौँ अन the बलमा, अन the फिल्डमा टिमले के गर्यो, अन the फिल्डमा टिमले कति इम्प्याक्ट पार्यो र रिजल्ट के ल्यायो त्यो देख्छौँ। तर अफ the फिल्डमा पनि जब यो दुईवटा टिमको चाहिँ म्याच हुन्छ तब छुट्टै नै हुन्छ। हिजो राति हामीले थर्ड टाइम बार्सिलोनाबाट एल क्लासिको हार्यौँ। It means so shameful, but Real म्याड्रिडको यो पुरै सिजनलाई समराइज गर्नको लागि हामीले चाहिँ एउटा कोपा डेल रेको आशा गरेका थियौँ, तर त्यो कोपा डेल रे पनि हामीले हार्यौँ। It means Barcelona champion हुन सफल भएको छ। बार्सिलोना च्याम्पियन मात्र बनेको छैन, एउटा हिस्टोरीको पाना कोर्न सफल भएको छ। र बार्सिलोना र रियल म्याड्रिडको कहानीमा जहाँ टर्न्स एन्ड ट्विस्ट हुन्छ त्यो कुरालाई कदापि कसैले पनि भुल्न सक्दैन। 2011को लेट गोल जुन क्रिस्टियानो रोनाल्डो अहिलेसम्म पनि बार्सा फ्यान होस्, रियल फ्यान होस्, फुटबल फ्यान होस् याद गर्छन्। त्यसै गरी 2014को ग्रेथ बेलको गोल याद गर्छन्। अब याद गर्नेछन् जुल कुन्डेको त्यो म्याजिकल गोल, जुन जुल कुन्डेले एक्स्ट्रा टाइममा गरेको गोलले नै बार्सिलोनालाई च्याम्पियन बनाएको छ। त्यसको लागि धेरै धेरै बधाई छ बार्सिलोनालाई र best wishes for upcoming treble journey. र यो म्याच हुनुभन्दा पहिला नै एउटा कहानीको सुरुवात भएको थियो, जहाँ चाहिँ रियल म्याड्रिड टिभी रेफ्रीले चाहिँ एउटा डाटा सो गर्छ, जसमा चाहिँ लेखिएको हुन्छ जुन चाहिँ रिकार्डो दीले खेलाएको अहिलेसम्मको म्याचमा चाहिँ रियल म्याड्रिडले 64% जितेको हुन्छ भने त्यहीँ बार्सिलोनाले चाहिँ 85% जितेको हुन्छ। र त्यो रेकर्ड निकालिसकेपछि त्यही क्रममा चाहिँ रेफ्रीको प्रेस कन्फरेन्स हुन्छ। प्रेस कन्फरेन्समा त्यहाँ रिकार्डोले भन्छन्, मेरो छोरालाई मेरो स्कुलका साथीहरूले बुली गरिरहेका छन्, त चोरको छोरा होस् भन्ने तरिकाले उनी इमोसनल हुन्छन्। र त्यही इमोसनल भएकै क्रममा अर्को रेफ्रीले भन्छन्, होइन अब जे जस्तो भए पनि हामीले चाहिँ एउटा त्यस्तो रेफ्री सिस्टम बसाल्नुपर्छ, त्यस्तो सिस्टम गर्नुपर्छ त हामी एउटा हिस्टोरी बसाउने तरिकाले चाहिँ रेफ्री गर्नेछौँ भनेर रियल म्याड्रिडलाई च्यालेन्ज गरे जस्तो देखिन्छ। त्यसपछि रियल म्याड्रिड के मान्थ्यो त्यो पनि यो एल क्लासिको र त्योभन्दा पहिला एउटा हाइप बढाउनु छ, एउटा सोसियल मिडियामा एउटा मिडियाबाजी गर्नु छ। र त्यो मिडियाबाजी गर्ने क्रममा रियल म्याड्रिडले एउटा स्टेटमेन्ट निकाल्छ कि हामी कोपा डेल रेबाट आउट हुन्छौँ, हामी कोपा डेल रेको फाइनल खेल्दैनौँ भन्ने जस्तो कुरा आउँछ। र त्यसपछि त्यो कोपा डेल रेको फाइनल नखेल्ने स्टेटमेन्टमा सबैले आफ्नो भनाइदिन्छ, कसैले राम्रो पक्ष दिन्छ, कसैले नराम्रो पक्ष दिन्छन्। र त्यसै क्रममा जहाँ लालिगाका प्रेसिडेन्टले हाम्रो फ्लोरेन्टिनो पेरेजलाई यति धेरै कुरा भनेका छन्, जसमा चाहिँ मलाई लास्ट लाइन चाहिँ याद छ, Florentino Perez does not want to develop football world, ऊ चाहन्छ कि आफ्नो क्लबको मात्र विकास गर्न भन्ने जस्ता कुरा र अन्य थुप्रै कुरा जुन चाहिँ आफूले भनेका कुरा मात्र नभएपछि चाहिँ पापा पेरेज त्यसको लागि चाहिँ राजी हुँदैनन् भन्ने जस्ता थुप्रै कुरामा चाहिँ उनले चाहिँ एउटा स्टेटमेन्ट दिएका छन्। र त्यसपछि र एथलेटिको म्याड्रिडले यही बारेमा बोलेको छ। त्यसरी चाहिँ बाहिर धेरै ड्रामेटिक भइसकेको थियो रियल म्याड्रिड र बार्सिलोनाको म्याच हुनुभन्दा पहिला। र यो म्याच भइसकेपछि त्यसपछि रेफ्री पनि चेन्ज हुँदैन र कुनै कुरा पनि चेन्ज हुँदैन र रियल म्याड्रिड पनि कोपा डेल रेको फाइनल खेल्न आउँछ। अभियसली हामीले दुईचोटि हारिसकेका थियौँ र दुईचोटि खेल्दा हामीले चाहिँ एउटा ट्याग पाएका थियौँ, बार्सिलोनाले चाहिँ रियल म्याड्रिडलाई ह्युमिलेटिङ गरेर जितेको। बार्सिलोनाले यो सिजन जति रियल म्याड्रिडलाई दुःख कुन सिजनमा दिएछ होला, जहाँसम्म मैले फुटबल रेगुलर हेर्दै आएँ, जहाँसम्म मैले हेर्दै आएँ र रियल म्याड्रिडलाई बार्सिलोनाले यति दुःख दिएको चाहिँ मलाई फिल हुँदैछ कि पहिलोचोटि हो भनेर। र थर्ड टाइम पनि हार्न सफल भएका छौँ। र यो थर्ड टाइम हार्दा हामीले गर्व गर्नुपर्ने कुरा के छ त? एउटा ह्युमिलिएटिङको ट्याग चाहिँ जुन चाहिँ हामीले फर्स्ट र सेकेन्ड म्याचमा पाएका थियौँ, जहाँ 5-2ले 4-0ले हार्दा हामीले त्यो ट्याग पाएका थियौँ, त्यो ट्याग भने हटेको छ। हिजोको म्याचमा रियल म्याड्रिडले अहिलेसम्मकै सबसे बिगेस्ट म्याचमा पनि यस्तो राम्रो हाई लेभलको जुन सेकेन्ड हाफमा आएर एल क्लासिको भनेको यत्तिको हुनुपर्छ, एल क्लासिको यत्तिको मजा आएन भने जुन तरिकाले चाहिँ हामीले एल क्लासिको हाइप दिन्छौँ त्यसको अर्थ हुँदैन भन्ने तरिकाको एउटा म्याच देखाएर चाहिँ हिजोको म्याच हारेको छ। द्याट्स चाहिँ हामी यति चाहिँ भन्न सक्छौँ, एउटा रियल म्याड्रिडले पोजिटिभ नोट दिएर ट्रफी लेसै किन सही नहोस्, तर एउटा पोजिटिभ नोट भने दिएको छ। That's why we believe in Hala Madrid. त्यसपछि कुरा गरौँ हिजोको म्याचको कुरा, जुन चाहिँ सबैभन्दा पहिलो फर्स्ट हाफको कुरा गरौँ। फर्स्ट हाफ एकदमै बार्सेलोनाले डोमिनेट गरेको थियो रियल म्याड्रिड। रियल म्याड्रिडको तर्फबाट न त अट्याकिङ भएको थियो, न त बल होल्ड गर्ने कार्यक्रम भइरहेको थियो, न त केही नै भएको थियो। र फर्स्ट हाफमा 0 सर्ट अन टार्गेट थियो भने एउटा सर्ट हानेको थियो। र त्यसमा हामीलाई लाग्न सक्छ बार्सेलोनाले फुल डोमिनेट गर्यो, डोमिनेट गरेकै हो, तर बार्सेलोनाको जुन खालको पोटेन्सियल थियो त्यो खालको पोटेन्सियल, त्यो खालको म्याच भने हामीले फर्स्ट हाफमा बार्सेलोनाको तर्फबाट पनि देखेको होइन है। जहाँ पेड्रीको कुरा गर्नुहुन्छ भने पेड्री योभन्दा पहिलो जुनसुकै म्याचमा पनि गोल एसिस्ट बिना नै उसले चाहिँ म्यान अफ the match पाएको छ। पुरै फङ्सन नै बार्सेलोनाको एउटा फङ्सन नै पेड्रीले रोटेसन गरिरहेको छ। त्यस्तो प्लेयरबाट टचेसहरू अति नै मिस भइरहेको थियो र त्यसै गरी थुप्रै कुराहरू थिए जुन कुरा बार्सेलोनाबाट पनि मिस्टेक भइरहेको थिए। त्यो कारणले गर्दा हामीलाई फर्स्ट हाफ हेर्न जुन चाहिँ त्यति मजा आएको थिएन। तर फर्स्ट हाफमा भएको एउटा इन्सिडेन्ट भनेको पेड्रीले हानेको गोल। पेड्रीले जुन तरिकाले चाहिँ त्यहाँ गेम रिड गर्छ, त्यसपछि लमिन एमाललाई दिन्छ र लमिन एमालले चाहिँ कटब्याक गर्छन् र पेड्रीले एकदमै ब्युटिफुल गोल गर्छन् है। मलाई लाग्छ पेड्री डिजर्भ गोल है, किनकि पेड्रीको आउटस्ट्यान्डिङ पर्फर्मेन्स हुन्छ जहिले जुनसुकै म्याचमा पनि। तर हिजोको म्याचमा जुन तरिकाको चाहिँ त्यो गोलभन्दा बाहेकको कुरा गर्नुहुन्छ भने जुन पहिलाको पोटेन्सियल नभ्याए पनि हिजोको म्याचमा जब बार्सेलोनाले लिड लिनु थियो, जुन जितको लागि आवश्यक पर्थ्यो, त्यो गोल गर्न सफल भए पेड्री। कारणले गर्दा पेड्री मेरो लागि चाहिँ एकदमै सर्टआउट र एकदमै फेभरेट प्लेयर पनि हो यदि बार्सेलोनाको तर्फबाट कसैले सोध्यो भने। र त्यसपछि फर्स्ट हाफ हाम्रो 1-0मा सकिन्छ र बोरिङ हुन्छ र हामीलाई लाग्छ कि अझ पनि पुनः एउटा खत्रै ह्युमिलेटिङको ट्याग लिएर हामी म्याच इन्ड गर्छौँ जस्तो एउटा भाइब्स हुन्छ, फिल हुन्छ। र त्यही क्रममा world class player Kylian Mbappe, किन भन्ने किलियन एम्बाप्पेलाई वर्ल्ड क्लास, किन भन्ने बिग प्लेयर, किन बिलिभ गर्ने त किलियन एम्बाप्पे भन्ने कुरा चाहिँ हिजोको म्याचमा देखाइदियो है। हिजोको म्याचमा र जुनसुकै प्लेयरले पनि आफूलाई साइन गर्ने भनेको यस्तै बिग म्याचमा हो है। किलियन एम्बाप्पे जब चाहिँ हिजो सब्सटिच्युट भएर आए त्यसपछि उनको एउटा एउटा टचेस, एउटा एउटा रनिङ, एउटा एउटा थ्रेटले गर्दा बार्सेलोनालाई निकै डेन्जर बनाएको थियो। जुन सेकेन्ड हाफको इन्टेन्सिटी हेर्नुहुन्छ, जुन सेकेन्ड हाफको अट्याकिङ इन्टेन्सिटी थियो एकदमै खतरा थियो क्या, एकदमै एक्स्ट्रा अर्डिनरी थियो है। त्यो कारणले गर्दा हिजोको म्याचमा जुन तरिकाले चाहिँ ह्युमिलेटिङ भन्ने एउटा शब्दलाई हटाएको छ त्यो किलियन एम्बाप्पेलाई श्रेय दिन सक्नुपर्छ as a Real Madrid fan भएर। हिजो किलियन एम्बाप्पेको जुन चाहिँ फिटको कुरा गर्नुहुन्छ भने यदि Kylian Mbappe proper 100% fit हुन्थ्यो भने स्टार्टिङ 11मा ल्याइन्थ्यो र जसको चेकअप गरेर ऊ चाहिँ फिट नभएकै कारणले गर्दा उसलाई स्टार्टिङ 11मा ल्याइएन, जसले गर्दा उसलाई सब्सटिच्युटमा ल्याइयो। सब्सटिच्युटमा ल्याएर पनि यस्तो देखाइदियो कि म नै हो, म नै बिग प्लेयर हो भन्ने जस्तो गरी he prove that. र त्यस कारणले गर्दा हिजोको रियल म्याड्रिडको म्याचबाट कसैले टप क्लास प्रदर्शन कसले दिएको थियो भनेर मलाई सोध्यो भने किलियन एम्बाप्पेको नाम लिन्छु। त्यसपछि रियल म्याड्रिडको तर्फबाट चुवामेनी है, जसले गर्दा हाम्रो सेकेन्ड गोल पनि भयो। र त्यो गोलभन्दा अन्य कुरा पनि उठाएर हेर्नुहुन्छ भने जहाँ चाहिँ चुवामेनीले हिजो डिफेन्सिभ वर्क रेट यति देखाइदियो जुन कुरा नै छोडिदिनुहोस्। त्यो कारणले गर्दा चुवामेनी अल्सो रेस्पेक्ट है। र इच एन्ड एभ्री प्लेयर, जहाँ चाहिँ आर्दा गुलरको कुरा गर्नुहुन्छ भने ओ यो प्लेयरलाई हामीले चान्स नदिएर हामीलाई यदि क्रिएटिभ प्लेयर चाहिएको थियो भने यो प्लेयरलाई हामीले किन खेलाएनौँ, यो प्लेयरलाई किन टाइम दिएनौँ भन्ने जस्तो आभास गराएको थियो। र त्यसै गरी Luka Modric, each and every player, फेरि हामीले लास्ट गोल पनि लुका मोड्रिचको कुनै न कुनै मिसकम्युनिकेसनको कारणले गर्दा खाइयो, जुन चाहिँ कुन्डेले हानेको गोल है, कुन्डेले पनि आफ्नो क्लास देखाउन पाए है। जुन कुरा मैले अघि नै भनिहालेँ, एउटा एल क्लासिको कोपा डेल रेको हिस्टोरीमा कुन्डेको नाम कहिले पनि मेटिने छैन र कुन्डेको गोललाई Real Madrid fan, Barcelona fan लगायत अन्य थुप्रै फ्यानले पनि याद गर्नेछन्। त्यसपछि फरान टोरेज, हिजो लेवान्डोस्की नहुँदा फरान टोरेजको चाहिँ कस्तो हुन्छ र कसरी चाहिँ त्यहाँ चाहिँ गोललाई कन्भर्ट गर्न सक्छ, कति चाहिँ क्लिनिकल हुनसक्छ भन्ने ठुलो प्रश्न थियो। र हामीलाई थाहा छ ऊ प्लेयर स्टार्टिङ 11मा आउने प्लेयर होइन र उसले चाहिँ स्टार्टिङ 11मा आएर त्यति इम्प्याक्टफुल म्याच देखाएको अहिलेसम्म हामीले देखेको पनि छैन है। त्यो कारणले गर्दा कतै कतै फरान टोरेजमा चाहिँ हामी चाहिँ एकदमै के थियौँ, डाउटफुल थियौँ, तर उसले हिजोको डाउटफुललाई पनि हटाइदियो। जुन तरिकाले गोल गर्यो नि कुरै छोडिदिनुहोस्, जहाँ चाहिँ 1-0को कहानीलाई रियल म्याड्रिडले 2-1 बनाएको हुन्छ, त्यो 2-1मा पनि जहाँ चाहिँ बार्सेलोनालाई चाहिँ रिभाइभ गर्नको लागि सहयोग गरिदिन्छ फरान टोरेजले।
त्यहाँ हल्का कटुवाको पनि मिस्टेक दिन्छ र कटुवाको पनि अगाडि जति जेसुकै कुरा भए पनि हल्का चाँडो कमिटमेन्ट नगरेर अगाडि आएर नरोकिदिएको भए केही अर्को सिनारी हुन सक्थ्यो, तर भयो र यसरी चाहिँ 2-2 को बराबरी भयो र हिजो Ferran Torres man of the match पनि पाएको थियो र यो प्लेयर पनि एक्स्ट्रा अर्डिनरी भइरहेको छ बार्सेलोनाको लागि। त्यसपछि ओल्मोले चाहिँ के भूमिका खेल्छ हिजोको म्याचमा भन्ने थियो र पछि यदि बार्सेलोनाको केही ब्याकअप छ र बार्सेलोनाको केही पोजिटिभ छ भने ओल्मो है, ओल्मोले के गर्न सक्छ भने हिजो ओल्मोको लागि खास रहेन। त्यसपछि रफिनियाको कुरा गर्नुहुन्छ भने रफिनियाको लागि पनि खासै केही पनि रहेन। रफिनियाले यति धेरै चान्सेस पाइरहेको थिए र हामी जहिले पनि भन्छौँ बाल्दे भएन भने रफिनिया खोल्न सक्दैन। द्याट्स चाहिँ मैले कुरा पनि गरिरहेको हुन्छु, राफिनिया इन्डिभिजुअल ब्रिलियन्स भएको प्लेयर हो या त टिम वाइजमा अथवा सिस्टममा भएर खेल्ने प्लेयर हो भनेर म भन्छु। रफिनिया भनेको सिस्टममा एडजस्ट भएर खेल्ने प्लेयर हो। That's why हिजो बाल्दे थिएन, त्यो कारणले गर्दा पनि हो र पाएका चान्सलाई पनि कन्भर्ट भने गर्न सकेन र त्यो कारणले गर्दा राफिनियाको लागि यो म्याच त्यति फार बेटर भने जान सकेन। त्यसपछि लमिन एमालको कुरा गर्नुहुन्छ भने त दुईवटा एसिस्ट, ओ my God, बवाल नै थियो। जुन पेड्रीलाई दिएको एसिस्ट जुन चाहिँ कटब्याक गरेको थियो अति नै थियो। त्यसपछि फरान टोरेजलाई फालेको त्यो गोल, त्यो एसिस्ट पनि बवाल नै थियो र हिजोको म्याच लमिन एमालको लागि पनि बवाल हुन लाग्यो। र फ्रेङ्की डियोङ र पेड्रीको कुरा मैले अघि भनिहालेँ, टचेसहरू चाहिँ अति नै मिस भइरहेको थियो पेड्रीबाट, बट बार्सालाई चाहिएको बेला स्कोर चाहिँ गर्यो। That's why Pedri पनि म एभरेज नै राख्छु र अन्य पर्फर्मेन्स जुन चाहिँ आशा गरिन्छ त्यति भने थिएन पेड्रीको लागि। र त्यसपछि डिफेन्सिभमा चाहिँ भन्ने हो भने तपाईँ बार्सेलोनाको फ्यान हुनुहुन्छ भनेपछि बायस भएर भन्दैछ भनेर सोच्दै हुनुहुन्छ होला, तर रियलमा बार्सेलोनाको चाहिँ पछिल्लो समयको यदि डिफेन्स लाइन हेर्नुहुन्छ भने कतै डगमगाइरहेको, कतै बाल्देलाई मिस गरिरहेको जस्तो देखिन्छ, जहाँ चाहिँ तपाईँको अफसाइड ट्र्याप खेल्छ, हाइलाइन मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ कता न कता मिलिरहेको जस्तो देखिँदैन, जुन कुरा चाहिँ हामीले योभन्दा पहिलाको म्याचमा पनि देखिसक्यौँ। तर हिजोको म्याचमा पनि यदि रियल म्याड्रिड चाहिँ यदि त्यो अफसाइड ट्र्यापलाई चाहिँ जसरी पनि उल्झाउन सक्ने भए अझै मोर चान्सेस चाहिँ दिएको थियो बार्सेलोनाले। त्यो कारणले गर्दा डिफेन्सिभमा चाहिँ कतै न कतै देखिन्छ। तर कुबार्सीले ओ my God, यो प्लेयरले कस्तो ट्याकल लिएको थियो, यति क्लिनिकल भएर खेलेको थियो, जुन कुरा नै छोडिदिनुहोस्। र त्यसपछि लिएर हाम्रो डिफेन्सको कुरा हिजोको कुरा गर्नुहुन्छ भने रुडिगर त्यति प्रोपर थिएन र पछि ऊ पनि चेन्ज गर्यो र फ्रेन्ड म्यान्डीलाई चाहिँ पछि फ्रेङ्क ग्यारेसियालाई ल्याइएको थियो र फर्स्ट हाफमा नै आउट भइसकेको थियो। र त्यसपछि एसेन्सियोले पनि राम्रै खेल्यो भनौँ, हिजो लुकस भास्केसको पनि आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो र त्यही नै हो हिजोको म्याचमा रियल म्याड्रिडको इच एन्ड एभ्री प्लेयरले 100% दिएर खेल्यो क्या। हार्यो, अर्को म्याच भयो, यस्तो भयो भन्दा पनि हामीले एउटा रियल म्याड्रिडको ब्युटिफुल म्याच देख्न पायौँ क्या, त्यसैमा गर्व छ। अभियसली हामीले 3 चोटि हार्यौँ, जुन चाहिँ एउटा एल क्लासिकोमा हुनुपर्ने गोल हेर्नुहुन्छ भने धेरै ह्युज डिफ्रेन्स छ, बट होइन जुन तरिकाले सिजन खेल्दै आइरहेको थियो यति पनि आशा थिएन क्या। त्यो कारणले गर्दा इच एन्ड एभ्री प्लेयरलाई सर्ट आउट छ। र त्यसपछि बार्सेलोनाको लागि धेरै धेरै राम्रो अवसर थिए र डिजर्भ पनि गर्छ र बार्सेलोनाको यो गोल्डन जेनेरेसन हो र जुन तरिकाले खेल्दै आइरहेको छ त्यो कारणले गर्दा कोपा डेल रे मात्र होइन, च्याम्पियन लिग डिजर्भ गर्छ, लालिगा डिजर्भ गर्छ, सबै डिजर्भ गर्छ। र हामी आशा गर्छौँ यो कुरा सबै नै पुरा गरोस्। र मलाई जहाँसम्म लाग्छ बार्सेलोनाको लागि यो पटक यी कुरा भएनन् भने अब कहिले हुने जस्तो पनि लाग्छ क्या होइन। त्यो कारणले गर्दा big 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 congratulation Barcelona fan and बार्सेलोनालाई। र यस्तै कहानी, यस्तै हिस्टोरी हामी सधैँ नै बोल्नेछौँ, सधैँ भन्नेछौँ। त्यतिसम्मका लागि बाई बाई, जय फुटबल।